यहाँ पछाडि देखिँदैछ, यो पछाडि देखेको गाउँ चाहिँ ओख्रे गाउँ हो, थेचम्बु ओख्रे गाउँ। अनि यो खेतको बाटो छ, यो पुरानो गोरेटो बाटो। यहाँनिर धेरै जस्तो चाहिँ यहाँनिर कृषकहरू काम गर्नु, खेतबारी दाउरा घाँस गर्दाखेरि हिँड्ने ठाउँ गोरेटो बाटो, खेतको बाटो हो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हिलै हिलो छ खेतको बाटो भएर बर्खाको बेला। र मैले खुट्टामा हिलो नलागोस् भनेर मैले गमबुट लगाएर हिँड्दैछु। हुन त म पनि हिलो धुलोमै काम गर्ने मान्छे हो। दाउरा घाँस गर्दाखेरि हिलो त लागि नै हाल्छ, र पनि अहिले बिहानको समय छ, हिलोमा टेक्दै हिँड्दाखेरि अलि असहज हुने भएकोले गर्दाखेरि यहाँ धेरै खेतको बाटो हिँड्नु पर्ने छ। त्यसले गर्दाखेरि मैले गमबुट लगाएर हिँड्दैछु। अहिले म मानबिरे भन्ने खेतमा पुगिसकेको छु। अनि यता माथि मलबासे भन्छन् ओख्रे गाउँ परको बेसी। पहिले त यहाँ हुँदा ठुलो बेसी थियो, लगभग आजभन्दा 15 वर्ष अगाडिसम्म चाहिँ यहाँनिर तलैसम्म बेसी थियो, त्यस्तो रुखहरू जङ्गलहरू देखिँदैन थियो, खेत मात्र बेसी मात्र देखिन्थ्यो। किनभने त्यो समयमा एउटा खेतीपाती गरी खाने समय थियो। किनभने त्यतिखेर अब विदेश गए पनि, भर्ती गए पनि, परदेशमा गए पनि कमै मात्रामा जानुहुन्थ्यो। अनि त्यतिखेर भनेको यहाँ सबै धान खेती गरिन्थ्यो, अलैँची खेती कमी थियो। अहिले चाहिँ भनेको प्रायःजसो धेरै युवाहरू, धेरै धेरै युवाहरू विदेश जाने क्रम भइरहेको छ वैदेशिक रोजगारीको लागि। धेरै जस्तो चाहिँ नेपालमा बेरोजगार भएर, नेपालमा आय स्रोत कम्ती भएर, आर्थिक अवस्था कमजोर भएर बाध्यताले विदेश जानुपर्ने बाध्यता छ र कमै मात्रा मात्र रहरले विदेश जाने, विदेशमा अलि धेरै कमाउँछु कि सजिलै छिटो कमाइ हुन्छ कि भनेर कमै मात्रा मात्र रहरले विदेश गइन्छ भने धेरैजना जस्तो चाहिँ बाध्यताले आर्थिक स्थिति कमजोर भएर विदेश नगई नहुने समस्या आइपरेर पनि बाध्यताले विदेश गइरहेका छन् भन्न चाहन्छु यसै भिडियो यो मेरो भ्लग मार्फत। र पहिले चाहिँ भनेको धेरैजना विदेश जाँदैन थियो त्यतिखेर। अहिले त भनेको चारै दिशा विदेश, मलेसियादेखि लिएर कोरिया, जापान अनि हुँदै उता भनेको साउदी, कतार हुँदै खाडी राष्ट्र हुँदै ठुल्ठुला विकसित देशहरू अस्ट्रेलिया भयो, जापान भए, युरोपतिर हुँदै उता अमेरिकातिर ठुल्ठुलो देशतिर पनि विदेश रोजगारीमा जान्छन्। त्यसले गर्दाखेरि गाउँमा अहिले युवा एकदम कम्ती मात्रामा छन्, कम्ती सङ्ख्यामा। पहिले जस्तो गाउँमा युवा छैन। लगभग 15 वर्ष अगाडिसम्म चाहिँ भनेको यहाँनिर सबै खेती हुन्थ्यो। त्यतिखेर गाउँमा युवा धेरै हुन्थ्यो र खेती पनि धेरैजनाले गरेर अहिले चाहिँ भनेको अलैँची रोप्ने अनि फलाउने, युवाहरू विदेश जाने, पैसा कमाउन, काम गर्न, त्यस्तै छ अहिले गाउँको अवस्था। गाउँको होइन, सिङ्गो देशको अवस्था नै त्यस्तै छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र दक्षिण तराईदेखि उत्तर हिमालसम्म नै त्यस्तै छ। विदेश जानेको लर्को छ। अहिले गाउँमा युवाहरू एकदम कम्ती नै छन्। कतिपय खेतबारीहरू त बाँझिएको छन्, र अलैँची हुने चिसो चिसो ठाउँतिर चाहिँ यसो अलैँची रोपेको छ। अनि अहिले चाहिँ खेत अलि कम्ती छ, पहिले चाहिँ सबै खेत थियो भन्न चाहन्छु। गर्दै म हिँड्दै हिँड्दै भ्लग बनाउँदै म अहिले हाङमाने भन्ने ठाउँमा पुगिरहेको छु। अनि यहाँ माथि मलबासे हो, यो जङ्गल होइन साथीहरू। पहिले चाहिँ यहाँनिर धान खेती हुन्थ्यो, धान एकदमै फल्थ्यो, तर पछाडि अब धान खेती गर्न छोड्दै गएका छन् किसानहरूले अलैँची रोपेर। अनि यो तल देखिने भनेको घर पनि देखिँदैछ। यो तलको भनेको बुकी डाँडा पर्छ, रोपाइँ सकिएको छैन रहेछ। यतापट्टि खेतहरू हो। अनि यो माथि चुची ढुङ्गा भन्छ, यता माथि ओख्रे धारा भन्छ। सबै जङ्गल मात्र देखिन्छ यो अलैँची खेतीले गर्दाखेरि। 15 वर्ष अगाडिसम्म चाहिँ यहाँ त्यति अलैँची खेती थिएन। अलैँची खेती थियो तर धान नफल्ने ठाउँमा, एकदम भिरालो ठाउँमा, जङ्गल जङ्गल परेको चिसो ठाउँमा, पानी बगिरहने खोल्सातिर मात्र अलैँची हुन्थ्यो 15 वर्ष अगाडिसम्म चाहिँ। र त्यो 15 वर्ष यतादेखि हेर्दाखेरि अहिले धान फल्ने खेतहरूमा पनि अलैँची रोपिएको छ र जङ्गल देखिएको छ। अलैँचीलाई त जङ्गल चाहिन्छ, उत्तिसहरू रोप्नुपर्छ, शीतल ठाउँमा सेपेनी ठाउँमा मात्र अलैँची हुँदो रहेछ। अनि अब यस्तै यस्तै पारा हो भने अब 2-4 वर्षमा यो खेत हुँदो नि सबै अलैँची रोपेर यहाँ पनि उत्तिसहरू रोपिदियो भने सबै जङ्गल हुन्छ, वारिपारि देखिँदैन।